दर्शकवृन्द नमस्कार। एकाएक काङ्ग्रेसमा तरङ्ग, मोहन बस्नेतकै निर्णयबाट टेरामेक्स खरिद अघि बढेको आरोपीहरूको बयानले मोहन बस्नेत अब जाकिने पक्का पक्की। विष्णु माझीको म त नराउरीलाई 12 घण्टामा 12 लाख भ्युज। रविलाई रूपन्देही कारागारबाट काठमाडौँ सार्ने गृहमन्त्री लेखकको सङ्केत। आखिर किन यस्तो गरे त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। आज प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। दर्शकवृन्द, 10 वर्ष अगाडि जारी भएको संविधान पुनर्लेखन गर्नुपर्छ, अध्यक्ष उपेन्द्र यादवको भनाई। बाढीले मुस्ताङको डी सुर्खाङ जोड्ने पक्की पुल क्षति, सवारी आवागमन रोक। दर्शकवृन्द, यसै गरी लगातार वर्षाको कारण बाढीले बाजुरामा दुईवटा घर बगायो। पश्चिममा बाढी सक्रिय हुँदैछ। मनसुन कहाँ कहाँ हुन्छ भारी वर्षा, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुर्गा प्रसाईको ध्यान प्रेस काउन्सिलतिर आखिर किन छ त? यसमा पनि विशेष रिपोर्ट छ। इटालीतर्फ यात्रा गरिरहेका अप्रवासीहरूको डुङ्गा दुर्घटना हुँदा 20 जनाको मृत्यु। गाजामा कुपोषणका कारण मृत्यु हुनेको सङ्ख्या 227 पुग्यो, संयुक्त राष्ट्र सङ्घको भनाई। दर्शकवृन्द, पर्सा कारागारमा दरबन्दी छ, चिकित्सक छैनन्, आखिर किन यस्तो भयो त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, इलाममा 146 मिलिमिटर वर्षा, मनसुन थप सक्रिय भएसँगै पछिल्लो 24 घण्टामा सबैभन्दा बढी पानी पर्यो र बाजुराको बामखोलामा बाढी, पुल र विद्यालय बगायो, निजी घर र खेतमा समेत क्षति। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। टेरामेक्स प्रविधि खरिद भ्रष्टाचार प्रकरणका आरोपीहरूले तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहनबहादुर बस्नेतकै निर्णयपछि टेरामेक्स खरिदको प्रक्रिया अघि बढाएको बताएका छन्। विशेष अदालतमा बयान दिने क्रममा उनीहरूले मन्त्री स्तरीय निर्णयबाट बस्नेतले मन्त्रालयबाट नै कार्यक्रम र योजना थपेर पठाएपछि टेरामेक्स खरिद अघि बढाएको बताएका छन्। मन्त्री बस्नेत 2074 साल असार 18 गते अन्तर्राष्ट्रिय कल मनिटरिङ र रासो चुहावटको अनुगमनका लागि उपकरण र संयन्त्र जडान गर्ने निर्णय गरेका थिए। सोही निर्णयका आधारमा 2074 साल भदौ 23 गते दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिको बैठकले मन्त्रालयको निर्देशन बमोजिमको काम अघि बढाउने निर्णय गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाले मन्त्री बस्नेतले नामै किटेर उनको निर्णय तथा निर्देशन अनुसार टेरामेक्स खरिदको निर्णय भएको बयान दिएका छन्। प्राधिकरणले आफ्नो वार्षिक कार्यक्रम तथा योजना सञ्चार मन्त्रालयबाट स्वीकृत गराउँछ, जसका लागि आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रम सञ्चार मन्त्रालयमा पुगेकोमा मन्त्री बस्नेतले त्यसमा इन्टरनेसनल कल मनिटरिङ र भोइस ओभर इन्टरनेट प्रोटोकल VoIP नियन्त्रणका लागि उपयुक्त उपकरण प्रणाली सञ्चालन गर्ने भनी प्रस्तावमा आफैले हातले लेखेर कार्यक्रम थपेको झाले बताएका छन्। झाले मन्त्रालयको निर्देशनपछि मात्रै टेरामेक्सका लागि लागत अनुमान र कार्यदिशा सहितको प्रस्ताव नेपाल दूरसञ्चार प्राधिकरण सञ्चालक समिति बैठकमा पेश भएको बताएका छन्। दर्शकवृन्द, डाक्टर झा मात्र होइन, दूरसञ्चार प्राधिकरण सञ्चालक समिति सदस्य टीका उप्रेतीले पनि मन्त्रालयबाट निर्णय भएर मात्रै प्राधिकरण सञ्चालक समितिले टेरामेक्सबारे निर्णय गरेको बताएका छन्। प्राधिकरण सञ्चालक समितिका तत्कालीन सदस्य धनराज घिवालीले पनि अदालतको बयानमा उक्त कार्यक्रम प्राधिकरणको बोर्डबाट प्रस्तावित नभई तालुक मन्त्रालयबाट निर्देशनसहित थप भई आएकाले प्राधिकरण बोर्डले दिने स्वीकृत नीतिगत वा सैद्धान्तिक नै हुने बताएका छन्। बस्नेतको निर्णय अनुसार प्राधिकरणबाट कार्यक्रम स्वीकृत गर्दा झा, गेवाली, उप्रेती मात्रै सञ्चालक समिति बैठकमा उपस्थित थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्रमा मन्त्री बस्नेतले आफू खुसी कार्यक्रम थप्ने निर्णय गरेपछि करिब 3 साताभन्दा बढी समय फाइल होल्ड गरेर राखेको आरोप लागेको छ। दर्शकवृन्द, यता फाइल अघि बढेको भोलिपल्ट दूरसञ्चार प्राधिकरण सञ्चालक समितिले त्यसबारे निर्णय गरेको थियो। अख्तियारले मन्त्रीको निर्णय प्रक्रिया नै गम्भीर प्रश्न उठाई आरोपपत्र दर्ता गरेको थियो। अख्तियारले आफ्नो निर्णयमा भनेको थियो, तत्कालीन मन्त्री मोहनबहादुर बस्नेतले आफूलाई प्राप्त नभएको अधिकार प्रयोग गरी बदनियतपूर्वक भ्रष्टाचारजन्य कार्यको सुरुवात गरेको देखियो। मन्त्री बस्नेतले भने विशेष अदालतको बयानमा टेरामेक्स खरिदमा तत्कालीन सचिव महेन्द्रमान गुरुङलाई जोगाएर आफूले मात्रै मुद्दा चलाएको आरोप लगाएका थिए। त्यति मात्रै होइन, उनले भ्रष्टाचार मुद्दा दर्ता भएपछि मिडिया कोही पनि दुधले धोएको नभएको दावी गर्दै आफू कारबाही नपर्ने बताएका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा समेत उनले भ्रष्टाचारको विरोध गर्ने नेताहरूले धम्की समेत दिएका थिए। उनले पार्टी महामन्त्री गगन कुमार थापालाई धम्की नै दिएका थिए। उनले त्यो धम्कीपछि थापाले समेत हुँदै फोहोर चलाएर फोहोरी नबन्ने प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, यो सँगै काङ्ग्रेसमा तरङ्ग मचिएको छ भने टेरामेक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत जाकिने पक्का पक्की भएको छ। दर्शकवृन्द, आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले त्रुटिपूर्ण रहेको संविधान संशोधन गरी पुनर्लेखन गर्नुपर्ने बताएका छन्। सप्तरीको राजीवराजमा आयोजित नवनिर्वाचित जिल्ला कमिटीको शपथ ग्रहण तथा पदभार ग्रहण कार्यक्रममा उनले 10 वर्ष अगाडि नेपालको संविधान संशोधन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनु पर्ने बताएका छन्। उनले संविधानमा अहिले पनि मधेसी, थारू, मुस्लिम, दलित, आदिवासी, जनजाति, सीमान्तकृत समुदायका कतिपय समस्या समाधान हुन बाँकी रहेको चर्चा गर्दै समस्याले सच्याएर अघि बढ्न संविधान संशोधन नै आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय सांसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा सभामुखले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावले निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। हिजो गणपूर्ण सङ्ख्या नपुगेर संसद बैठक स्थगित हुँदा सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेको थिएन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको कारागार स्थानान्तरण विषय अघि बढेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार आयोगले बैठकमा गृहमन्त्री लेखकले कारागार स्थानान्तरण सरकारले गर्न बताउँदै सुरक्षा लगायत सबै विषय सुनिश्चित गरेर निर्णय गर्नुपर्ने जोड दिएका छन्। अड्डा सरकारले अदालतमा आदेश होइन, सहमति अनुमति लिनुपर्ने हुन्छ। जुन अदालतमा मुद्दा चलिरहेको हुन्छ त्यो अदालतको अनुमति दिनुपर्नेमा अदालतको अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ। उनले भने सरकारले कुन कारागारमा सार्ने सुरक्षाका सबै विषय हेरेर निर्णय गर्नुपर्छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु, म सकारात्मक छु, उनको भनाइरहेको छ। गृहमन्त्रीले लामिछाने कारागारमा पाउनुपर्ने कुनै पनि सुविधाबाट वञ्चित नभएको बताए जेलहरू साँघुरो छन्, सानै भए पनि उहाँले अलग्गै कोठामा राखिएको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रेस काउन्सिल नेपालको नेतृत्व चयनमा ढिलाइबाट दुर्गा प्रसाई निकट समूह भने खुसियाली छाएको छ। 2 महिनादेखि मिडियाको नियामक निकाय प्रमुख नहुँदा अनुगमन, नियमन र कारबाही काम प्रभावित भएको छ। यही बीचमा प्रसाई समेत रिहा भएका छन्। उनले आफ्ना समूहका अराजक अनलाइन युट्युबलाई सक्रिय बनाउन थालिसकेका छन्। तिनै प्रसाईले परिचालन गरेर चलेका 25 भन्दा बढी युट्युब र केही अनलाइनलाई यसअघिका काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेत नेतृत्वको टिमले भटाभट कारबाही थालेको थियो। प्रसाईले 6 महिना अघि बस्नेतलाई सार्वजनिक रूपमै सुरक्षा धम्की दिएका थिए, तर त्यस लगत्तै प्रसाई आफै पक्राउ परी जेल पुगेका थिए। यता सरकारले भने काउन्सिल नेतृत्व चयन गर्न सकेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र गृहमन्त्री रमेश लेखकले पर्याप्त गृह कार्यालय नगरेकाले काउन्सिल अध्यक्षको निर्णय हुन नसकेको अचम्म चाहिँ के भने सञ्चार मन्त्रालय यो बीचमा उक्त पदका लागि पटक पटक गरेर 3 जनाको नाम पेशी गरिसकेको छ, तर असफल भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विष्णु माझीको तीज गीत म त नराउरीले 22 घण्टामा 12 लाख भ्युज पाएको छ। पुतलीको भट्टी भाग 21 को रूपमा सार्वजनिक भएको उक्त गीतलाई युट्युबमा 12 लाख पटक हेरिएको छ। गीतले युट्युबमा मात्रै नभएर टिकटक, इन्स्टाग्राम, फेसबुक लगायत सामाजिक सञ्जाल पनि रचना गरेका हुन्। गीतमा युट्युब प्रतिक्रिया राम्रो पाइएको छ। युट्युबमा दर्शकले गीतको चर्चा मात्रै रहेका छैनन्, विष्णु माझीको व्यक्तिगत जीवनबारे चासो राखेका छन्। स्वरकै कारण सधैँ चर्चामा रहने विष्णु माझी गुमनाम जीवन बाँचिरहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गाजाका स्वास्थ्य अधिकारीहरूले पछिल्ला 24 घण्टामा कुपोषण र भोकमारीका कारण थप 5 जनाको मृत्यु भएको जानकारी दिएका छन्। यसरी गत वर्षको अक्टोबर महिनादेखि हालसम्म कुपोषण सम्बन्धी मृत्यु हुनेको सङ्ख्या 227 पुगेको संयुक्त राष्ट्रसङ्घका महासचिव प्रवक्ताले जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव प्रवक्ता स्टेफन दुजारिकले दैनिक पत्रकार सम्मेलन बताएअनुसार मृत्यु हुनेमध्ये 103 जना बालबालिका रहेछन्। विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामले गाजामा अहिलेको अवस्थाले सङ्घर्ष सुरु भए यताकै सबैभन्दा गम्भीर भोकमारी र कुपोषणको अवस्था भनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला कारागार पर्सामा एकजना चिकित्सकको दरबन्दी भए पनि वर्षौँदेखि त्यो रिक्त छ। कारागारमा 7औँ वा 8औँ तहको एकजना मेडिकल अधिकृत दरबन्दी भए पनि हाल त्यहाँ एकजना हेल्थ असिस्टेन्टले मात्रै स्वास्थ्य सेवा प्रवाह गर्दै आएका छन्। वीरगञ्ज कारागार वीरगञ्ज महानगर 25 का राहुल सातुराको गत मङ्गलबार व्यायाम गर्दा स्वास्थ्यमा जटिल समस्या भएर नारायणी अस्पताल उपचार क्रममा मृत्यु भएपछि कारागारमा नियमित स्वास्थ्य परीक्षण एवं दरबन्दी अनुसार चिकित्सकको व्यवस्था हुनुपर्ने विषय सार्वजनिक भएको छ। जिल्ला कारागार प्रमुख खिमराज भूषालले कारागार व्यवस्थापन विभाग समक्ष दरबन्दी अनुसार मेडिकल अधिकृत व्यवस्था गर्न पत्रचार गरेको बताए। वीरगञ्ज कारागारमा स्वदेशी एवं विदेशी थुनुवा र कैदी गरी 1310 जना छन्। कारागारमा महिला कैदी 5 जना, महिला थुनुवा 42 जना र 2 जना आश्रित बालिका छन्। विदेशी थुनुवा र कैदी 199 जना रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपल्लो मुस्ताङको लोगेकर दामोदरकुण्ड गाउँपालिका स्थित डी सुर्खाङ खोलामा रहेको पक्की मोटरवेल पुल बाढी परेका कारण क्षतिग्रस्त भएको छ। मङ्गलबार रातिदेखि मनसुनजन्य प्रभाव कारण लोगेकर दामोदर कुण्डमा गाउँपालिका स्थित डी सुर्खाङ खोलामा अचानक आएको बाढीले सुर्खाङ यारा घारा र दामोदर कुण्ड जोड्ने सडकको पक्की पुल पूर्ण रूपमा क्षति भएको लोगेघर दामोदर कुण्ड गाउँपालिकाले जनाएको छ। गाउँपालिका यहाँ ध्याय खोलादेखि सुर्खाङ डी यार घारा र दामोदर कुण्ड सडक खण्डमा अर्को सूचना जारी नहुँदासम्म सवारी साधन आवाजातमा रोक लगाएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज उपाध्यायले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाजुराको हिमाली गाउँपालिका 1 अन्तर्गत बिछ्याङको बाम खोलामा आएको बाढीले भौतिक संरचनामा ठुलो क्षति गरेको छ। बुधबार साँझ एक्कासी खोलामा आएको बाढीले एउटा झोलङ्गे पुल, वडा कार्यालय र बिछ्याङ माध्यमिक विद्यालयको भवन क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बाढीले खोला वरपर रहेका निजी घर खेत समेत बगाएको छ। प्रहरीका अनुसार क्षतिको विस्तृत विवरण आउन भने बाँकी रहेको छ, तर हालसम्म कुनै मानवीय क्षति विवरण नआएको प्रहरीको भनाइरहेको छ। घटनापछि नेपाल प्रहरी टोली उद्धार तथा अनुगमनका लागि प्रभावित क्षेत्रमा पठाइएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। दर्शकवृन्द, मनसुनको न्यून चापीय रेखा पश्चिमा नेपालको तराई आसपास छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार पूर्वमा तराईभन्दा केही दक्षिणतिर छ। त्यसैले मनसुन नेपाल पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने महाशाखाले जानकारी दिएको छ। बिहिबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदली रहन्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा र मध्य प्रदेश लगायत देशका बाँकी तराई भूभागमा थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, बिहिबार देशको पहाडी भूभाग साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदली रहन्छ। गण्डकी प्रदेश पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेश पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ।